आए बस्नुहुन्न हेपिएर उठ सारा।
क्रियाहरू गर्दै आइराखेको छ। नेकपा क्रान्तिकारी माओवादी संवाद, देशभक्त जनगणतान्त्रिक मोर्चा र नेपालको विभिन्न निकायहरूमा राखिएको भन्ने
सागर सागर नक्सा सानो निकाल्नु। त्यो 19 लिएर नि, त्यो मेन नक्सा लिएर आउनुहोस्।
मेरो असल तामाङ, क्रान्तिकारी युवा लिग काठमाडौँ जिल्ला।
यो नेपालको नक्सा हो। त्यो चाहिँ अहिले राज्यले चाहिँ प्रयोगमा ल्याएको छ र राज्यको हरेक कार्यालयहरूमा चाहिँ त्यो विराजमान छ। त्यो नक्सामा अहिले नेपालको भूभाग कालापानी क्षेत्र नभएको चाहिँ हामीले भेट्यौँ। त्यस कारणले गर्दा यो चाहिँ कालापानी बिनाको नक्सा राज्यले प्रयोग गर्नु चाहिँ यो चाहिँ अलि ठिक भएन भन्ने किसिमको हाम्रो बुझाइ भयो। अनि त्यो कारणले हामीले चाहिँ अब जिल्लाव्यापी रूपमा र राष्ट्रव्यापी रूपमा पनि हामी त्यसरी जानेछौँ। यो प्रशासनका हरेक कार्यालय, राज्य भनौँ अथवा राज्यका हरेक कार्यालयहरूमा त्यो चाहिँ हाम्रो राख्नु हुँदैन। त्यो चाहिँ त्यो एउटा त्यो पनि एक प्रकारले राष्ट्रघात हो भन्ने किसिमको हाम्रो बुझाइ हो। त्यो चाहिँ हाम्रो लाचारीपन हुन्छ, निरीहता हुन्छ होइन, र त्यो अलिकति त्यो राष्ट्रप्रतिको गद्दारी पनि हुन्छ भन्ने किसिमको हाम्रो बुझाइ हो। त्यो कारणले गर्दा हाम्रो विनम्र आग्रह के छ भन्दाखेरि त्यो नक्सा अविलम्ब हटाइयोस्। जस्तो हामीले यो नक्सा अहिले देख्यौँ, यो दार्चुलाको केही भूभाग छ त्यहाँ र कालापानीको सम्पूर्ण भूभाग त्यहाँ छैन। त्यस कारण यो चाहिँ तुरुन्तै हटाइयोस्, त्यो हाम्रो माग।
ठिक छ।
यदि चाहिँ यसरी हाम्रो चाहिँ एउटा अनुनय विनयपूर्वक चाहिँ आग्रहलाई पनि नजरअन्दाज गरेर यसलाई चाहिँ हटाइएन भने हामी जनताको साथ लिएर हामी चाहिँ आफै हटाउँछौँ भन्ने किसिमको हाम्रो चाहिँ आग्रह छ।
ए।
शंखलापुर नगरपालिका काठमाडौँ, विषय नेपालको नक्सा प्रयोग बारे। उपरोक्त सम्बन्धमा सुगौली सन्धि अनुसार हाम्रो देशको नक्सा सिमाना सुनिश्चित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमाना भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किमी क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि विभिन्न ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्रै 62 वर्ग किमी भूभाग कम हुन गएको छ। नेपालको निशान छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाको संक्षिप्त परिचय नामक पुस्तकमा 753 स्थानीय निकायको क्षेत्रफल जोडेर नेपालको क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाएको छ, जुन नेपालको वास्तविक क्षेत्रफलभन्दा 10,018.965 वर्ग किमी कम भएको छ। यसरी नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दामा हाम्रो सङ्गठन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ र क्रान्तिकारी युवा लिग नेपाल काठमाडौँ संवेदनशीलताका साथ भारतीय निकायहरूमा स्थानीय निकायहरूमा गलत नक्सा प्रयोग नगर्न र लिम्पियाधुरासहित भएको नेपालको सही नक्सा सही निशान छाप प्रयोग गर्न अनुरोध गर्दछ। अन्यथा हाम्रो सङ्गठनको नेतृत्वमा जनताबाट सो गलत नक्सा हटाउन हामी बाध्य हुनेछौँ। यो कुरा अवगत गराउँदै हामी नम्रतापूर्वक अनुरोध गर्दछौँ। खगेन्द्र चन्द्र अध्यक्ष, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ जिल्ला समिति, अशोक तामाङ अध्यक्ष, क्रान्तिकारी युवा लिग काठमाडौँ जिल्ला समिति। त्यहीँ ठिक छ उहाँहरू?
देखिन्छ।
पेस गर्नुहुन्छ।
ए हजुर, नापी विभागले बनाएको नै ठिक होला नि त, यो अनुसार नै होला नि होइन?
हजुर, यो अनुसार हजुर कहिलेसम्म यसलाई रिप्लेस गर्नुहुन्छ?
यो अनुसार नै होला नि। हामी प्रयोग गर्छौँ नि त। यो चाहिँ लेखेको हो, एकजना साथीले हामीले दिनुभएको हो होइन?
हजुर।
अनि हामीले चाहिँ मिलेकै होला भन्ठान्यौँ।
तर मिलेको छैन भने हामी हटाउँछौँ नि त।
अलिकति मिलेको छ त्यो चुच्चो चाहिँ।
यो कहिलेसम्म रिप्लेस हुन्छ त्यो बताइदिनुहोस् न।
हामी अब दसैँ पछाडि भन्नु पऱ्यो नि त, दसैँमा त अफिस बन्द भइहाल्छ होइन, तिहारभन्दा अगाडि चाहिँ हुन्छ, तिहारभन्दा अगाडि चाहिँ हामी गर्नेछौँ।
तिहारभन्दा अगाडि रिप्लेस हुन्छ।
परिवार सम्हालेर बस्नुभएको दानबार दाईदेखि लिएर हाम्रो सम्पूर्ण जनताहरूको चाहिँ चासोको विषय हो। किन भन्दाखेरि नेपालको नक्सामा चाहिँ यस्तो त्रुटि हुनु हुँदैन भन्ने खालको हाम्रो पनि मान्यता हो। र तपाईँहरूले जुन अहिले औँल्याएर चाहिँ यहाँ आइरहनु भएको छ, यो वास्तविकता के हो भन्ने बारेमा चाहिँ हामी पनि बुझ्छौँ र सही नक्सा मिलेको छैन भने चाहिँ हामी यो चेन्ज गर्न हामी तयार छौँ। र मैले भर्खरै पनि भनिसकेँ, अहिले चाहिँ अब यो दसैँको बेला भएको कारणले भोलिदेखि त अब भोलि पर्सिदेखि त अब अफिस बन्द भइहाल्छ होइन। त्यसो भएको कारणले हामी चाहिँ अब यो तिहारभन्दा अगाडि सकेसम्म चाहिँ अब सही नक्सा चाहिँ हामी राख्नलाई चाहिँ हामी तयार छौँ। र तपाईँहरू अहिले चाहिँ जुन चासो लिएर आइरहनु भएको छ यसको लागि चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौं जिल्ला र क्रान्तिकारी युवा लिगको काठमाडौं जिल्लाले एउटा ध्यानाकर्षण पत्रको रूपमा नेपालको वास्तविक नक्सा प्रयोग गरियोस् भन्ने चाहिँ जो ध्यानाकर्षण पत्र चाहिँ यो तपाईँले बुझाउनु भएको छ कमिटीले, त्यसलाई कार्यान्वयन गर्ने हुनेछ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। अब मुख्यतः हामीलाई के लागेको छ त भन्दा जो हुन त हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाको रूपमा चाहिँ हामीले चुनावको उपयोग त गऱ्यौँ। चुनाव उपयोग गर्ने क्रममै पनि हामीले के भनेको थियौँ भने जुन तवरबाट चुनावको मञ्चन गरिराखेको छ यो चाहिँ के अरे राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरू यसले हल गर्न सक्दैन होइन। यो कुनै न कुनै ढङ्गबाट चाहिँ के त भन्दा यो नव औपनिवेशिक उत्पीडन अन्तर्गत नै अब वैदेशिक शक्ति केन्द्रद्वारा नै चाहिँ आयोजित छ भन्ने हामीले सार्वजनिक गरेका थियौँ भन्नुहोस् न। त्यही क्रममा अब पछिल्लो चरणमा हुन त अब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले त देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट लगभग 95 बुँदे होइन ज्ञापन पत्र पनि बुझाएका थियौँ। त्यही बेलामा हामीले सङ्केत लगभग 6 महिना अगाडि नै भन्नुहोस् न, जब प्रधानमन्त्री केपी ओलीजी बन्नुभयो त्यो लगत्तै 95 बुँदे उसमा चाहिँ के भने नेपालको नक्सा चाहिँ बिगार्यो भन्ने चाहिँ हल्ला छ, त्यो सच्याइयोस् भनेर त्यो मागमा राष्ट्रियता सम्बन्धी मागमा त्यही बेलामा हामीले दिएका थियौँ। तर अहिले पछिल्लो चाहिँ के भने अब हामीले बुझ्दै जाँदा त कस्तो भने नेपाल सरकारकै एउटा चाहिँ यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतकै एउटा शाखाले अब त्यसमा चाहिँ त्यो बेलाको चाहिँ गृह त्यो बेलाको उप प्रधानमन्त्री हुनुहुन्छ विजय गच्छेदार, उहाँले चाहिँ के अरे शुभकामना दिनुभएको छ होइन। त्यही सँगै यो मन्त्रालयका चाहिँ सचिव भन्नुहोस् न दिनेश थपलियाले चाहिँ शुभकामना दिएको छ। त्यसमा चाहिँ नेपालकै क्षेत्रफल वास्तविक क्षेत्रफलभन्दा कम चाहिँ भन्नुहोस् न क्षेत्रफल त्यहाँ चाहिँ सार्वजनिक गरेको छ। त्यसले चाहिँ के भने पहिला होइन भन्नुभएको थियो, अहिले त पुष्टि भयो भनेपछि अहिले नक्सा हामीले चाहिँ सर्वे गर्दै जाँदाखेरि उहाँले चाहिँ सिडिओ कार्यालयमा हामीले राखे, त्यहाँ चाहिँ हामीले त्यहाँ पनि भन्यौँ, उहाँहरूले चाहिँ हामी उहाँको कार्यकक्षामा नक्सा नै राखेको रहन्छ क्या।
ए हजुर
है तपाईँलाई बधाई छ, नेपालको बधाई छ, तपाईँले राख्नु भएको छैन। अब तपाईँले राष्ट्रियताको चाहिँ के भने जो देखाउनु भयो त्यसलाई धन्यवाद छ। तर तपाईँको आफ्नो माटरका अब हुन त अहिले कन्ट्राडिक्सन छ, जिल्ला प्रशासन कार्यालय अन्तर्गत सिडिओले चाहिँ नगरपालिका र महानगरपालिकाको मेयर उपमेयरले चाहिँ दिएको निर्देशन मान्ने कि नमान्ने, सिडिओले दिएको निर्देशन मान्ने कि नमान्ने भन्ने त अन्तर्विरोध तपाईँहरूभित्र छ होइन।
हजुर हजुर
तर तपाईँहरूभित्र अन्तर्विरोध हुँदाहुँदै पनि नेपालको राष्ट्रियतासँग सम्बन्धित विषयहरू जो चाहिँ भन्नुहोस् न एउटा क्रिटिकल अवस्थामा बनेको छ। तपाईँ हिजो अस्ति भर्खरै चाहिँ के त भन्दा नेपालको चाहिँ जो मुलुकी ऐन लगायतको चाहिँ नेपालको संविधानमा बाँचिएका कुराहरू होइन, अब भारतबाट चाहिँ के भने को निर्देशनमा चाहिँ सहमति भयो भन्ने कुरा चाहिँ नेपालका मिडियाहरूमा आइरहेको छ। यो बारेमा पनि तपाईँले गम्भीरतापूर्वक लिउँ। र हामी अब हुन त अब हामी यो संविधान त मान्दैनौँ, अहिले वर्तमान संविधान त मान्दैनौँ, नमान्दा नमान्दै पनि राष्ट्रियताको सन्दर्भमा, जनताको जनजीविकाको सन्दर्भमा तपाईँ हामीसँग सहकार्य गरेर जाउँ होइन। राष्ट्रियताको खातिर एउटा देश चाहिँ एउटा चाहिँ सङ्कटको बिन्दुमा पुगेको बेलामा चाहिँ हामी सबै चाहिँ के भने अब हाम्रो पार्टीको तर्फबाट नेकपा क्रान्तिकारी माओवादी क्रान्तिकारी माओवादीको तर्फबाट सबैसँग हामी सहकार्य गर्न राष्ट्रियताको निम्ति हामी सबै चाहिँ के भने एकताबद्ध भएर अगाडि बढ्यौँ भन्ने अपेक्षा अनुरोध गर्न चाहन्छु।
हजुर
र चाहिँ मैले तपाईँले जुन कमिटमेन्ट गर्नुभएको छ, हामी दसैँको बिदामा बिदा हुँदैछ, दसैँपछि चाहिँ हामी यो वास्तविक नेपालको नक्सा होइन, वास्तविक नेपालको नक्सा चाहिँ प्रयोग गर्ने चाहिँ प्रतिबद्धता जो गर्नु, त्यसको निम्ति हामी चाहिँ तपाईँप्रति कृतज्ञता गर्ने भन्नुहोस् न जाहेर गर्दै हाम्रो तर्फबाट वास्तविक नेपालको नक्सा प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु।
हजुर यो नापीले निकालेको चाहिँ हामी राख्छौँ, ठिक छ।
मैले यति नै राख्छु।
लगत्तै हामीले यो हटाउनेछौँ र हामीले फेरि अनुगमन गर्नेछौँ। दसैँपछि यो अपूर्ण नक्सा, राष्ट्रघात गरिएको नक्सा चाहिँ त्यहाँ टाँगिने छ या टाँगिने छैन त्यो हामीले फेरि एकचोटि अनुगमन गर्नेछौँ। यदि जनताका आवाजहरूलाई, हाम्रा आवाजहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा अनुरोधहरूलाई कुठाराघात गरेर, त्यसलाई अस्वीकार गरेर, त्यसलाई अतेर गरेर त्यो नक्सा त्यहीँ राखिराखेको अवस्थामा हामीले जनतालाई जगाउनेछौँ, जनताको साथ लिनेछौँ र जनता स्वयंले त्यो नक्सा च्यात्नेछन्।
हामीले भेटिराखेका छौँ। त्यसैको सवालमा हामी विभिन्न नगरपालिका र महानगरपालिकामा अनुगमन गर्दै हामीले।
हरेक निकायहरूमा, राज्यका विभिन्न निकायहरूमा त्यो चाहिँ काम भएको छ। त्यस कारणले त्यो चाहिँ गलत हो, त्यो जान अन्जानमा भएको राष्ट्रघात हो, त्यो चाहिँ भारतीय योजनामै भएको हो। त्यो भारतले चाहिँ जब एउटा लिपुलेक, भारत र चिनले एउटा जुन लिपुलेक सम्झौता गरे, व्यापार सम्झौता गरे, त्यो सम्झौता किन गरे भन्दाखेरि त्यो नक्सालाई नै आधार मानेर गरे। हामीलाई थाहा थियो त्यो लिपुलेक हाम्रो हो भन्ने, भारतलाई थाहा थियो यो लिपुलेक नेपालको हो भन्ने, तर चाइनालाई थाहा थिएन। तर भारतले त्यो षड्यन्त्रमूलक ढङ्गले त्यो नक्सा बनायो, त्यो नक्सामा चाहिँ लिपुलेकले चाहिँ पारिदिएन, कालापानी क्षेत्रलाई पारिदिएन, अनि भारतसँग व्यापार सम्झौता गर्यो। त्यस कारण त्यहाँनिर चाहिँ त्यो गल्ती भइरहेछ, भारतले चाहिँ गद्दारी गरिरहेछ। तर हाम्रा शासकहरूले पनि फेरि त्यो देखेर पनि हामी सहयोग गरेका छौँ र फेरि हामी दसैँ पछाडि एकचोटि अनुगमन गर्छौँ र यदि त्यो हामी भेट्यौँ भने हामी जनतासँग जान्छौँ। यहाँ बदमासी भइरहेछ है, यहाँ राष्ट्रघात भइरहेछ है, यहाँ चाहिँ जान जान यहाँ अन्जानमा चाहिँ देशघात भइरहेछ भने हामी जनतालाई बुझाउँछौँ र जनतालाई जगाउँछौँ र जनता स्वयं आएर त्यो चाहिँ नक्सा निकाल्छ भने हामी त्यहाँ त्यो ढङ्गले हामी बोलेका छौँ। र यहाँनिर पनि हामी त्यही आग्रह गर्छौँ, यहाँ हामी देख्यौँ खुसी लाग्यो, कतै छ भने पनि त्यो हटाइदिनु होला भन्ने हामी माग गर्छौँ। यो चाहिँ जनताको माग हो, जनताको चाहिँ अनुरोध हो, जनताको चाहिँ भाव हो। यो यसलाई त्यही ढङ्गले बुझिदिनु होला। एउटा निश्चित एउटा राजनीतिक पार्टीको भन्दा पनि एउटा त्यो आम जनताको चाहिँ रुचिको कुरा हो। त्यो देशघात हुनु हुँदैन, जनघात हुनु हुँदैन भन्ने चाहिँ जनताको माग हो।
त्यो लिपु यो के अरे लिपुले कालापानी नभएको चाहिँ नक्सा चाहिँ यो जस गभर्मेन्टले प्रयोगको लागि पठायो त्यो नक्सा पाइयो। हामीले उपमेयरलाई भन्यौँ कि यो नक्सा प्रयोग नगर्नुहोस्। तपाईँ कम्तीमा हामी नेपालीहरू कस्तो भने दाजुभाइको चाहिँ 1 इन्च जग्गा चाहिँ कम हुँदाखेरि चाहिँ के भने झगडा गर्ने, तर नेपालको आफ्नो भनौँ नेपाल आमाको चाहिँ भनौँ न क्षेत्रफलै गायब हुँदाखेरि हामी नबोल्ने भयौँ। र यो चिज नगरौँ, तपाईँलाई हटाइदिनुहोस् भन्दाखेरि उहाँलाई अन्तमा चाहिँ हामी हटाउँछौँ दसैँपछि के नापी विभागले चाहिँ यो प्रयोगमा ल्याएकै नक्सा प्रयोग गर्छौँ भन्ने कमिटमेन्ट गरेर आयौँ। र त्यही गेटबाट निस्किँदै जाने क्रममा अब एकजना अब हामीसँगै चाहिँ के भने यो स्कटिङमा आउनेले चाहिँ ल है अब त्यो नक्सा निकालिदिनुहोस् भन्नुभयो र ठिकै छ, त्यो चाहिँ अहिले हामीले चाहिँ देखावटी चाहिँ रूपमा चाहिँ त्यो नगरौँ, वास्तविक रूपमा हामी नेपाली भने राष्ट्रियताको पक्षमा छौँ भने त्यो नक्सालाई प्रयोग नगरौँ भन्ने त्यो अनुरोध गर्न चाहन्छु।
एक अधिकार हो। र यहाँले जुन जानकारी गराउनु भयो एकदमै सही। म पनि मेरो देश बेचिनुपर्छ, अर्काले लुटेर खानुपर्छ भन्ने पक्षमा सिङ्गो हाम्रो नगरपालिका पनि छैन। र यो नक्सा हजुरहरूले भन्नु, तर हाम्रो मेयरज्यूसँग हामी छलफल हुँदा चाहिँ यो नक्सा मिलेको छैन, अर्को नक्सा ल्याइदिनु भनेर हामीले अर्डर गरिसकेको अवस्था हो। र हामीले यो नक्सा नराखेको कारण पनि त्यो हो। र यहाँले जानकारी गराउनु झन् उत्साह लागेको छ। र हामीले हाम्रो देशलाई जोगाउने क्रममा चुनौतीहरूलाई पन्छाउँदै र चुनौतीहरूसँग सामना गर्दै अघि बढ्नुपर्छ, यो तितो यथार्थ पनि हो। र यस्तो नगरिकन हाम्रो देश पक्कै पनि जोगिँदैन, त्यो पनि हो। र अब आगामी दिनमा हामीले त सही नक्सा नै राख्नेछौँ, यहाँहरूलाई अब जानकारी नै गराउनेछु। र देशमा हत्या, हिंसा, बलात्कार जति बढिरहेका छन् त्यसलाई निरुत्साहित गर्नैपर्छ र अराजक तत्त्व हाम्रो देशमा छिर्नु हुँदैन, त्यो हामीले संयमित भएर विचारै गर्नुपर्छ। हाम्रा सेना त्यसमा लाग्नुभएको छ, हाम्रा प्रहरी त्यसमा लाग्नुभएको छ। होला काम गर्दा, राम्रो काम गर्दा ढिला हुन्छ, राम्रो कामको समाचार अलि ढिला आउँछ, नराम्रो कामको समाचार चाहिँ अलि छिटै आउँछ। त्यो हाम्रो अब बानी व्यवहार अथवा हाम्रो मिडियाहरू पनि त्यो हो, त्यसरी आउँछ। र आगामी दिनहरूमा हामीले राम्रा काम गर्नैपर्छ र हामीले जनताको भलो चिताउनुपर्छ। र यहाँले जुन सन्देश दिनुभयो खुसी लागेको छ, यहाँहरूको सन्देशलाई हामी शिरोपर गर्नेछौँ र हाम्रो देश जोगाउन यहाँहरूको जुन प्रयास छ सराहना नै गर्नुपर्छ र यसलाई हामीले चाहिँ जोगाउने र हाम्रो नक्सा सही बनाउने बाध्यता पनि छ।
यो त एक ठाउँको मात्र भयो, एक ठाउँको मात्र भयो, होइन, एक ठाउँको मात्र, लगभग 76 ठाउँमा चाहिँ अतिक्रमण छ।
यो चाहिँ सही हो, तर
जस्तै मैले भने 74 सालमा चाहिँ यो के भने सङ्घीय मामिला, 74 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जो चाहिँ सबै
तर के छ भने मैले भन्नु खोजेको चाहिँ हामीले बच्चादेखि बनाउँदाखेरि हामीले यति मात्रै बनाउँछौँ क्या, स्कुलमा बनाउँदा
र नेपालमा प्रचलनमा ल्याइएको नक्सा हो। त्यसमा हामीले यसलाई चाहिँ यो सामान्य ढङ्गले लिएका छैनौँ। यो नक्सा चाहिँ कुनै त्रुटिवश यो भएको होइन। यो नक्सा योजनाबद्ध ढङ्गले भारतले नेपालका केही भूभागहरूलाई आफ्नो भूभागमा गाभ्नको निम्ति योजनाबद्ध ढङ्गले बनाइएको नक्सा हो भन्ने हाम्रो ठहर हो। त्यस कारणले गर्दा यो नक्सामा चाहिँ नेपालको राष्ट्रघात भएको छ र नेपालको चाहिँ जग्गालाई, नेपालको जुन चाहिँ एउटा कालापानीको जुन चाहिँ भूभाग हो, नेपालको जुन चाहिँ एउटा आफ्नो एउटा प्रिय भूभाग हो, त्यसलाई चाहिँ भारतले आफ्नो चाहिँ नक्सामा पारेको छ र यो योजनाबद्ध हो। नेपालको चाहिँ भूभागहरूलाई किस्ता किस्तामा 76वटा ठाउँमा चाहिँ नेपालको भूभागहरू उसले चाहिँ यसरी नै चाहिँ अतिक्रमण गरेको छ। त्यस कारणले गर्दा यो योजनाबद्ध हो र यो चाहिँ सही चाहिँ चिज होइन। त्यस कारणले गर्दा यो नक्सा चाहिँ नेपालको चाहिँ अब कुनै पनि सरकारी निकायमा, सरकारी कार्यालयमा यो राखिनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो। त्यस कारणले गर्दा हामीले यहाँ समक्ष पनि यो नक्सालाई प्रयोगमा नल्याउनुहोस्। यो नक्सा चाहिँ राष्ट्रघाती नक्सा हो। यो नक्सामा राष्ट्रघात गरिएको छ। यो नक्सा चाहिँ नक्कली हो। यसलाई चाहिँ प्रयोगमा नल्याउनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो। त्यसको लागि हामी यहाँसँग आएका छौँ र हामीले चाहिँ अहिले उता यहाँहरूसँग आग्रह गर्छौँ, अनुरोध गर्छौँ, अनुनय गर्छौँ, विनय गर्छौँ, जान जानी यहाँहरूले चाहिँ राष्ट्रघात नगर्नुहोस्। तपाईँहरूले चाहिँ यो नक्सा राख्नुभयो भने त्यो पनि राष्ट्रघात हो।
यता तपाईँले यस्तो ठाडो पार्नु तपाईँले मलाई दिएको होइन। अब मैले केही बोल्नुपर्छ?
भएपछि अर्काको देशमा चाहिँ गएर चाहिँ आक्रमण गर्नुहुन्न भनेर उनीहरू त्यहाँ रहे। त्यसपछि चाहिँ त्यो बेलादेखि नै चाहिँ भनौँ न इन्डियाले आफ्नो बेस क्याम्प जस्तो गरेर बनाएको छ, बसेको छ भन्नुहोस् न। खै त्यहाँ पत्रिकामा पनि यो के भने ध्यानाकर्षण पत्रमा पनि उल्लेख छ। अब सबैभन्दा हामीलाई अलिक डर लाग्ने विषय के हो त भन्दा नेपालमा जब केपी ओली नेतृत्वको सरकार बनिसकेपछि विगतमा जो नाकाबन्दीको क्रममा जुन अडान यो भनौँ न राष्ट्रियताको लागि अडान लिनुभयो उहाँले, त्यो अडान अनुरूप चाहिँ उहाँले केही गर्नु होला, साँच्चीकै देशको लागि गर्नु होला भन्ने चाहिँ परेको थियो। सरकार बनिसकेपछि हाम्रो अब देशभक्त जनगणतान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष सीपी गजुरेलको नेतृत्वमा यो 95 बुँदे ज्ञापन पत्र पनि बुझाएको थियो क्या राष्ट्रियता जनतन्त्र जनजीविकाको मागलाई समेटेर। अब केपीजीले चाहिँ केपी अब प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूले यो मागपत्र ल्याउनु पनि पर्दैन, अब सडकमा उफ्रिनु पनि पर्दैन, यो सबै हामीले नै सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो क्या। तपाईँको मागहरू एकदम जायज छ भन्नुभएको थियो। तर विडम्बना के भने अहिले चाहिँ हामी सडकमा आउनु परिरहेको छ भन्नुहोस्।
आज त प्रथम त मेयर साहब नै यो कार्यक्रममा तपाईँले समय पनि मागेको, उहाँको उपस्थिति हुने तीव्र इच्छा हुँदाहुँदै पनि उहाँ आफ्नो घरायसी र सरकारी दुइटै कामको चाप परेर मलाई यो विषय बुझिदिनुहोस् भनेको, यो विषय तपाईँहरू सबै जानकारी भएको छ। उहाँलाई यो विषय तपाईँहरू यसरी आउँदै हुनुहुन्छ भन्ने जानकारी थियो र उहाँ यो विषयमा एकदमै चिन्तित भएको मलाई जुन किसिमले भन्नुभएको थियो त्यो पाउनुभयो, त्यो किसिमको चिन्तित हुनुभएको कुरा मैले यहाँ सम्पूर्ण मासमा जानकारी पनि गराएँ। अब यो अलिकति राजनीतिक विषय हो, तपाईँले राजनीतिक रूपमै टुङ्ग्याउनुहुन्छ, राजनीतिक व्यक्तित्वलाई भेट्न चाहनुभएको थियो, यो जग जाहेर छ। हामी कर्मचारी हौँ, म प्रतिनिधि पात्रको रूपमा मात्रै उपस्थित छु र म त्यो यो विषयमा गइनँ। तर म यति भन्छु कि यस्तो विषयमा जनमत विभाजित हुँदैन, होइन? हामी 2 करोड 66 लाख जनता नै एक हुन्छन् यसमा। एक दोस्रो 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल भनेको हामीले वर्षौँदेखि पढ्दै आएको, भोग्दै आएको यही हो। तर तपाईँहरूले यसलाई माइक्रो रूपमा एनालाइसिस गरेर, विश्लेषण गरेर जुन पुनर्संरचना हुँदाखेरि 137मा 165मा झरेको कुरो ल्याउनु भयो, यो चाहिँ र यसको नेतृत्व गरेर अगाडि बढ्दै हुन्छ, एकदमै सराहनीय कामहरू छ। कम्तीमा यो बाहिर उजागर भयो, यति माइन्युटली अरूले अरू पनि पार्टीहरू छन्, अरू अरू पनि सङ्गठनहरू छन्, त्यति हेरेको जस्तो मलाई लाग्दैन। यो आउनुभयो। अब यो इन्टेन्सनली नन इन्टेन्सनली कसरी आएको छ यो तपाईँहरू मैले अहिले नै भने गर्नुहोला। तर म यति प्रतिबद्धता व्यक्त गर्दछु कि हामी कर्मचारी आफ्नो आन्तरिक कार्यालयको आन्तरिक म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ हाम्रो हात हुन्छ। त्यस सन्दर्भमा यहाँहरूले उठाएको विषयलाई हामी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र जहाँसम्म मलाई लाग्छ यो तपाईँहरूकै भोइस र अन्यबाट यो भोइस आउँदै गरिसकेपछि 10-15 दिन अगाडिको क्याबिनेटले परिपत्र आफ्नो निर्णय पनि गरेको छ जस्तो लाग्छ। सरकारी कार्यालयहरूमा यदि त्यो बिनाको लोगो प्रयोग भएको छ भने त्यसलाई सच्याउनुहोस् भन्ने किसिमको छ। हामीले त्यो अनुसारको तदारुकता गरेर छ कि छैन भन्ने भेरिफिकेसन गरेर अगाडि बढेको एउटा स्थिति छ। र अरू मैले अनौपचारिकमा पनि भने अहिले यी हाम्रा गुगलहरूमा अब जो यसलाई चाहिँ आफ्नोतिर पार्ने र अर्कोतिरबाट आफूतिर लिन चाहनेहरू अब यी गुगल वेबसाइटहरूमा अपलोड गरेर त्यो किसिमको अफवाह फैलाउने तत्त्वहरू पनि छन्। त्यस्ता तत्त्वहरू सजग हुनुपर्छ। अहिले त जे कुरो पनि गुगलमा सर्च गरौँ, डाउनलोड गरौँ अनि हालिदिउँ, त्यो ठिक बेठिक नछुट्याउने चलन छ होइन। त्यस्ताबाट चाहिँ सजग हुँदै हामी अगाडि बढ्यौँ र एक हातमा हात मिलाएर गयौँ भने यस्ता कुराहरू परास्त भएर हामी विजयको शिखरमा चढ्ने नै छौँ।